नमस्कार टाँसी भ्याबुल हजुरहरूलाई शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत छ। आज शेर्पा चाहिँ अस्ति तपाईँहरूलाई निमुङ बस्तीबाट जहाँ म लमी आएको थिएँ भनेदेखि चाहिँ आज चाहिँ ढोकभेट कार्यक्रमको लागि यहाँ आइपुग्यो हामी निमुङ बस्तीबाट यहाँ ममता पार्क छाउनी नजिकमा। आज चाहिँ अब ढोकभेट हो। अनि ढोकभेटमा चाहिँ आज पानी आयो, तर यो जुन यस्तो शुभ कार्यमा चाहिँ पानीहरू आएको चाहिँ सायद राम्रो भनेर भन्छ। हुन त बर्खा झरीले भएर पनि होला। यता निमुङ बस्तीतिर चाहिँ घाम लागिरहेछ, हाम्रो गाउँतिर पनि घाम, यहाँ चाहिँ पानी अब ममता पार्क छेउमा लामाटामा चाहिँ पानी परिरहेछ। अनि आज ढोकभेटमा चाहिँ भूमिका निभाउनु पऱ्यो अब लमीको। 9 बजी बोलाएको, तर यहाँ 12 बजी। अब कालेबुङबाट ढिलो भयो, अहिले बाटो पानीले गर्दा त्यस्तै जामहरू। यसो लमीले चाहिँ अलिकति गाली चाहिँ भेट्छ होला, र पनि दुई हात नमस्ते गरेर अलिकति शेर्पा भाषा चाहिँ बोल्यो भने त अब मिल्छ कि भनेर तपाईँहरूलाई अब देखाउनु गइरहेको छु। अब अस्ति तपाईँहरूलाई मैले चोरको चोर गएको भिडियो देखाएँ भने चाहिँ अब म तपाईँहरूलाई यो उसको लमी कार्यक्रमको देखाउनु गइरहेको छु, ए आज ढोकभेटको देखाउनु गइरहेको छु। आउनुहोस् शेर्पा भ्लगमा हजुरहरूलाई के कसो लाग्छ कि। ल हामी लमी चाहिँ यो गाडीमा आएको छु। अनि यहाँ जन्ती पार्टी चाहिँ यहाँ गाडीमा छ। अहिले भरे चाहिँ हामी निमुङ बस्तीबाट के अरे यहाँ ममता पार्क छाउनीमा आइपुग्यो। अनि हजुरहरूले देख्नुहुँदैछ यहाँ यो जुन मेन रोड छ, यहाँ जुन ममता पार्क त यहीँ नजिकै पर्छ, तपाईँहरूले देख्नुहुँदैछ यहाँ उसमा। अब चाहिँ पानी आउँदैछ, अब चाहिँ जाँदैछु ओह्रालो चाहिँ। पहिला चाहिँ लमीहरू जानु पऱ्यो, हजुरहरूलाई देखाउनु गइरहेको छु। आउनुहोस् शेर्पा भ्लगमा आजको। पहिला भन्दा चाहिँ पहिला चाहिँ लमीले यहाँ हाम्रो जुन लाने दस्रो छ यो चाहिँ सबै यहाँ लमीले उयो गरेको छु। ढोकेको चाहिँ यहाँ मिलाएको छु, यहाँ खदाहरू। ल अब जानुपर्छ हामी अब लमीहरू तिन भाइ चाहिँ। यहाँ चाहिँ मेरो भेना, तर आज चाहिँ लमीलाई त्यति उयो गर्दैन होला, भेना छ। अब भेनाले त अब साल होला त अब लमी भए पनि अब अलिक चेप्नुपर्छ, भेनाको त अब आफन्त पर्छ। अनि त्यो भएर चाहिँ भेना यहाँ बाटोमा छाता ल्याएर आउनुभएछ सालोलाई, त्यो अब भेनाहरू भएको त्यति हेल्प गर्छ सालोलाई। अब भेनाले अब त्यो भएर चाहिँ अन्त अब जाँदैछु हामी चाहिँ। अब गाडी चाहिँ एकछिन यहाँ राख्दा गर्नुपर्छ, हामी चाहिँ अब ओह्रालो जाने। घर चाहिँ मुनि छ भन्नुपर्दा घर चाहिँ यहाँ तल हो। अब यहाँबाट चाहिँ हामी जाँदैछु, पहिला लमीहरू हामी जाँदैछु अब तिनजना। यहाँ भेना चाहिँ अब हाम्रो साथमा आइरहेछ भेना पनि यहाँ छाता ल्याएर। जम्मा हामी भेनासँग चारजना छु। अब जाँदैछु घर चाहिँ मुनिपट्टि हजुरहरूलाई भन्नुपर्दा। यहाँ चाहिँ मेरो दिदी भेना घर हो। अनि त्यही भएर चाहिँ यहाँ बाटोमा अब काँसाको थाल चाहिँ बिर्सेर चाहिँ यहाँ भेनालाई भन्दैछु, भेनाले ल्याइदिनु हुँदैछ। अब दस्तुरमै जानु पऱ्यो, हुन टाढाबाट आएको। अब चाहिँ जाँदैछु हजुरहरूलाई भन्नुपर्दाखेरि। अब त्यहाँ गीत पुरा बज्दो रहेछ। आउनुहोस् भेना यता उसमा, यहीँ हो जानुपर्ने चाहिँ। बेहुला बेहुलीको घर चाहिँ यहाँ हो, तर अब यहाँ कपिराइट लाग्छ होला साथीहरू। ल काँसा थाल पनि भेनाले म्यानेजमेन्ट गर्यो, धन्यवाद है भेना। अब यहाँ बिचरा भेनाहरू त्यति चाहिँ सजिलो छ, भेनाले उयो गरिदिइहाल्छ, ढुक्कै छ। अझ पनि हजुरहरूलाई भन्नुपर्दा लमी कार्यक्रम ढोकभेटमा ल्याएर आउँदाखेरि त तपाईँको उताबाट त छिटै हिँडेको, तर आज 12 बजी नै आइपुग्यो दिनको। अस्ति पनि त्यस्तै भएको। यहाँ कराउनु हुँदैछ अब छिटो भनेर। गाली त अब लमीले भेट्छ छिटो भयो भनेर भन्दैछ। अब जानुपर्ने चाहिँ यहाँ गएर चाहिँ हामी यहाँ सबै सगुनहरू गरेर चाहिँ यतापट्टि चाहिँ खानापिनाहरू रहेछ। जुन यो भित्रको चाहिँ सगुन चाहिँ दस्तुरमा गरिसक्यो। अब हामी भित्र आइसकेको चाहिँ अनि अब बेहुला बेहुली आउँदैछ हजुरहरूलाई देखाउनु पर्दाखेरि। अनि हाम्रो जुन बुद्धिस्ट रुलमा चाहिँ हाम्रो बुद्धिस्ट धर्ममा चाहिँ यहाँ लामाहरूले चाहिँ अब भित्र जाँदाखेरि चाहिँ लामाहरूबाट चाहिँ अब भित्र पस्दाखेरि चाहिँ अब दस्तुर गर्नुपर्छ। अनि लामाहरू पनि आज ढिलो भयो, वेटिङ गरिरहेको रहेछ लामालाई पनि बिचरा। लामालाई आज ढिलो भयो है, लामालाई वेटिङ गर्नुभयो पुरा। अब फेरि गुम्बा जानुपर्ने होला। लामालाई पनि बिचरा वेटिङ भयो। यहाँ सबले अब घरको छोरी हेर्दैछ अब जन्ती आएको।
ए थाहा भएन, सिधै त्यो टाँगेको भयो फेरि। यसो गरेको भए त्यहाँ हाल्थ्यो।
दस्तुर यहाँ दस्तुर चाहिँ यस्तो गर्दो रहेछ, हेर्नुहोस् है। यहाँ चाहिँ अब सालले उयो गरेर चाहिँ ल यहाँ हेर्नुहोस् है, हजुरहरूले देखाउनु पर्दा चाहिँ ल ल ल यहाँ दस्तुर हेर्नुहोस् है, यहाँ एकछिन हेर्नुहोस् मलाई। ल यहाँ दस्तुर गर्नुपर्दा चाहिँ यहाँ सालीहरूले चाहिँ अब ल ल यहाँ सालीहरू चाहिँ यसो गर्नु पर्दो रहेछ। दसतिर हेर्नुहोस् है, यहाँ चाहिँ आफ्नो आफ्नो जग्गाको आफ्नो आफ्नो हुँदो रहेछ। ऊ मानेको छैन अब। अब जे भन्यो अब बेहुलाले त उयो गर्नु पऱ्यो अब। ल ल ल दसैँ चाहिँ ल त्यसो गर्नुपर्दा चाहिँ हेर्नुहोस् है। अहिले हजुरहरूलाई भन्नुपर्दा चाहिँ म यो ममता पार्क छेउमा यहाँ उयसमा छु। ल यो अब चाहिँ यहाँ नानीहरूले यसरी उयो गरेर चाहिँ दसैँ गर्दो रहेछ।
लु थाहा पनि ल।
ल अब चाहिँ खुसी भयो ऊ सालीहरूले यसरी छेक्नु पर्दा चाहिँ अब चाहिँ खुसी भयो, खुसी। ल यहाँ अब दसैँ गर्छ, तपाईँहरूलाई म यहाँ देखाउँदैछु आजको भिडियोमा चाहिँ हजुरहरूलाई भन्नुपर्दा लमी सँगसँगै शेर्पा भ्लग भिडियो पनि कल्चरको के के तपाईँहरूलाई देखाउनु गइरहेको छु। अन्त भाइ ठिकठाकै? ए ल यता चाहिँ अब गीत बज्दैछ, कपिराइट लाग्छ होला। यहाँ चाहिँ खानापिनाहरू चाहिँ यहाँ रहेछ, तपाईँको कपिराइट लाग्छ होला, त्यो भएर चाहिँ यहाँ चाहिँ म जाँदिनँ अहिले खानापिनाको लागि चाहिँ। म चाहिँ यहाँकै दसैँ तपाईँहरूलाई देखाउनु गइरहेको छु। गाउँको मानिसहरू पनि आइराख्नु भएको छ। आज चाहिँ ढोकभेट कार्यक्रममा यहाँ तपाईँलाई देखाउँदैछु। ए
ल है, राम्रो भयो भिडियो गर्नु।
हुन्छ हुन्छ।
त्यो फोटो अहिले भित्र त्यहाँ सामानहरू कहाँ कहाँ छ अहिले?
हजुरहरूले देख्नुहुन्छ यो चाहिँ ममता पार्क नजिकै पर्छ। यो चाहिँ लामाटा एरिया पर्छ तपाईँको। यो चाहिँ लामाटा ममता पार्क नजिक। तपाईँले ममता पार्क चाहिँ यहीँ पल्लोपट्टि देख्नुहुँदैछ, धुपीहरू भएको चाहिँ ममता पार्क हो। अनि यहाँ तपाईँहरूले देख्नुहुँदैछ यहाँको आज चाहिँ पानी परिरहेछ। अनि हजुरहरूलाई भन्दा चाहिँ हाम्रो जुन बुद्धिस्ट धर्ममा गर्ने दस्तुर जुन कल्चर हुन्छ त्यो शेर्पा भ्लगमा तपाईँहरूलाई ल्याएर आउँछु। अनि अब यहाँ जुन के के मागेको छ त्यो सबै गर्छ। लमीको काम चाहिँ मेरो भित्र आज फर्स्टको चाहिँ सक्यो, अब सेकेन्डको चाहिँ अब फेरि छ, सेकेन्ड थर्ड फोर्थको चाहिँ। ल हस् साथी हो, आजको जुन त्यो तपाईँहरूलाई भित्र हुँदै गरेको कार्यक्रमहरू देखाइवरी अन्त हामी यहाँ आइपुग्यौँ। आज ढिलो भयो है भाइ। यहाँ हामी चाहिँ उताबाट निमोङ बस्तीबाट लमी हो छेत्री भाइ, म शेर्पाबाट। अनि भन्नु अब भन्दाखेरि चाहिँ यो टोपी लाउनै पर्छ, फेरि यहाँ टोपी लाएन भने त अहिले फेरि टोपी लाउनै पर्छ। अनि तपाईँहरूलाई के कसो लाग्यो दर्शक, अहिले पल्लोपट्टि पनि तपाईँहरूलाई लान्थेँ, त्यहाँ चाहिँ नदेखाएको कारण चाहिँ कपिराइट लाग्छ ल। अनि हाम्रो शेर्पा कल्चर दस्तुर के कसो लाग्यो तपाईँहरूलाई, राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हाम्रो पहिला भित्र आउने सगुनको चाहिँ कार्यक्रम सक्यो, अब फेरि यहाँ ढोकभेटको हुन्छ, त्यहाँबाट फेरि बिदाबारीको हुन्छ, त्यहाँबाट फेरि लेखापढी गर्ने फेरि लमीको हुन्छ, लमी पनि बस्नुपर्छ। लमीको भार चाहिँ पुरै छ। अन्त आज चाहिँ ढोकभेट कार्यक्रममा तपाईँलाई के कसो लाग्यो दस्तुर, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु ल। आजलाई बिदा पाउँ, नेक्स्ट भिडियोमा यसरी भिडियो लिएर आउनेछु। ल बाई बाई गर्दै भाइ।